साना बच्चादेखि 90 वर्षसम्मको वृद्धले पनि दीक्षालाई आमा भनेर बोलाउँदा जीवनको सबैभन्दा खुसी महसुस भएको बताउँछिन्। संसार परिवर्तन भएको देख्न चाहने मान्छेले सर्वप्रथम आफै परिवर्तन हुन जरुरी रहेको बताउने दीक्षा भन्छिन्, मान्छे जहाँ लड्यो त्यहीबाट उठ्नुपर्छ।
मामुले सानैमा मलाई यहाँ लिएर आउनुभएको।
न लोभ न कुनै स्वार्थ।
सबै थोक पाए जस्तो छ, धेरै खुसी छौँ।
दीक्षाले आफ्नो सम्पूर्ण जीवन नै मानव सेवामा समर्पित गरेको 17 वर्ष बढी भइसक्यो।
छ। के बन्ने इच्छा छ भोलि भविष्यमा गएर? सोसल वर्कर नि हो।
असहाय बालबालिका तथा वृद्ध वृद्धाको सेवामा खटिएकी दीक्षाले सन् 2002मा पवित्र समाज सेवा नेपाल नामक संस्थाको स्थापना गरेकी थिइन्।
बाटोमा भेटाएको त्यस्तो मान्छेहरूलाई हेल्प गर्न पाउँदा खुसी लाग्छ। अनि
अरूको सेवा गर्ने, दिन दुखीहरूलाई सहारा दिने अनि पीडितहरू दुःख पाएकाहरूलाई सहयोग गर्ने।
दीक्षाले हाल अनाथ बालबालिका तथा वृद्ध वृद्धा गरी 66 जनालाई पालन पोषण गर्दै आइरहेकी छिन्।
जन्म दिने आमाहरूलाई कर्म दिने आमा पाएका छौँ होइन हामीले।
आज हामीले 66 जनाको आमा बनेर जीवन समर्पित गरिरहेकी एक उदाहरणीय नेपालकी साँच्चीकै आमा दीक्षा चापागाईसँगको भिडियो प्रस्तुत
अब अरू अरू आमाहरूले एक दुईजना पाल्न पनि गाह्रो हुन्छ, तर मामुले यत्रो धेरैजना परिवार पाल्नु भएको छ। म त्यसमा सन्तुष्टि मान्छु।
ल बस ल है नानु, यहाँ बस्नु ल, यहाँ बस्नु ल।
गर्दैछौँ।
नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्ते। ठिक छ एकदम।
जस्तो आज तपाईँले भर्खर एकजना बस पार्कबाट उद्धार गरेर ल्याउनु भएको छ यस ठाउँमा होइन, अब दिनौँ जसो आउने क्रम हुन्छ कि अथवा सधैँ कहिलेकाहीँ समटाइम?
कहिले दिनौँ चाहिँ त्यस्तो बेवारिसीहरू आइरहनुहुन्छ, बुवा आमाहरू बच्चाहरू। कहिले 2 दिनमा, कहिले 1 महिनामा, कहिले चाहिँ ठेगानै हुँदैन कि।
यहाँनिर जम्मा कतिजना छ भन्नु?
हामी टोटल 65 जना छौँ। हजुर, 66 भयौँ।
आज प्लस हुनुभयो 66जना।
हजुर,
सबैभन्दा बुढो कति वर्षको हुनुहुन्छ?
सबभन्दा बुढी आमा हुनुहुन्छ 95को, उहाँ वृद्ध आमा हुनुहुन्छ नि।
त्यसपछि सानो, सबैभन्दा सानो
सबभन्दा सानो चाहिँ 1 इयरको, नउठाउनु तल उठाउनु।
जस्तो उहाँ सबैभन्दा बुढोलाई चाहिँ, बुढी आमालाई चाहिँ कसरी ल्याउनु भएको अलिक थोरै भन्नु त्यहाँबाट सुरु।
उहाँलाई चाहिँ बेवारिसी अवस्थामा भेटाएर लिएर आएको। म बाटोमा स्कुटर चलाएर जाँदै थिएँ, तरकारी लिन जाँदै थिएँ, त्यतिखेर चाहिँ मैले सडकमा उहाँलाई चाहिँ लडिरहेको अवस्थामा भेटाएर।
जति पनि आमा बुबा भाइ बहिनीहरूलाई उद्धार गरेर तपाईँले ल्याउनु भएको छ नि, जस्तो उनीहरूको अवस्था चाहिँ अहिले कस्तो छ?
हजुर, एकदम राम्रो छ, उनीहरू खुसी छन्, स्वास्थ्य पनि राम्रो छ।
स्वास्थ्यको अवस्था, स्वास्थ्य
बिरामी भएन हस्पिटल लाने, सानोतिनो औषधिहरू घरमै छ होइन। अनि पढाइदिने, लेखाइदिने, उनीहरूलाई चाहिँ हेरविचार गर्ने, संरक्षण गर्ने, एउटा माया ममता दिने, आमा भनेर बोलाउँदाखेरि हजुर भन्ने, that's great नि। त्यही कुरा त्यही हो नि।
बालकलाई होइन तपाईँले उठाएर ल्याउनु भयो, धेरैजना छ त्यस्तो कथाहरू त होइन, आफ्नो कथाहरू होला होइन, यहाँ उसको कथा बेग्लै होला, उसको बेग्दा स्टोरी बेग्लै बेग्लै होला, तर अब हुन्छ नि उसको ब्याकग्राउन्ड जस्तो कोही चाहिँ अब प्रब्लम भएर समस्या भएर कुदेको हुन्छ होइन, त्यो बेवारिसी भएको अवस्था हुन्छ, कोही चाहिँ घर जानु खोज्दैन त्यस्तो
हजुर, सबैको आफ्नो आफ्नो स्टोरी छ एकदमै। हजुर, त्यस्तो चाहिँ छैन खासै। कोही चाहिँ हुन्छ नि बिर्सेर आएको, हराएको, म मेरो चाहिँ मेरो कोही आफ्नो भए ठाउँमा जान्थेँ भनेर भन्ने चाहिँ यहाँ आएपछि चाहिँ त्यस्तो भएको छैन। कोही कोही बुबा आमाहरू चाहिँ उहाँहरूको आफन्तहरू खोजी गर्छु होइन, अनि फेला पऱ्यो भने पठाइदिन्छु।
भएको छैन।
न धेरै छ, धेरै कति हो कति हो, धेरै कति त मर्नु पनि भयो ठाउँमा ल्याएपछि, कति चाहिँ यहाँबाट भाग्नुभयो, कतिलाई चाहिँ आफन्तहरू उहाँहरूको चाहिँ कोही छ भनेदेखि उहाँहरूले हेर्ने हो नि त पहिला त, सबैभन्दा पहिला त उहाँहरूको दायित्व हो नि।
आजसम्म तपाईँले पठाउनु भएको कुनै
त्यही भएर चाहिँ उहाँहरूलाई जिम्मा लगाउने, बोलाउने, सम्झाउने, बुझाउने, हिजो झगडा गर्नुभयो केही गर्नुभयो भने पनि आफ्नो आमालाई माया गर्नुहोस्, आफ्नो बुवालाई माया गर्नुहोस् भनेर भन्ने होइन। अनि त्यसरी पनि पठाउने गरेको छ। कोही कोही चाहिँ अब आमाको महत्त्व नबुझेर हो कि बुवाको महत्त्व नबुझेर हो कि होइन, अलिकति के भन्छ नि अब त्यही दिमाग आफ्नो
मनोरोगी होइन, मानसिक समस्या
त्यस्तो चाहिँ विवेक नपुगेर हो कि, त्यसरी पनि कोही कोही चाहिँ थाहा पाएर पनि लिन आउनुहुन्न, अनि उहाँहरूलाई हामी यही संरक्षण गरेर राखी छोड्छौँ। अनि त्यस्तो पनि भएको छ।
जस्तो यहाँ त धेरैजना हुनुहुन्छ होइन, कोही बुढी हुनुहुन्छ, कोही बुढा बाजे हुनुहुन्छ होइन, यो दिनभरि के गरी बस्नुहुन्छ यो ठाउँमा?
हजुर, हामी चाहिँ दिउँसो चाहिँ अब नुहाइधुवाइ गर्ने, आराम गर्ने, खाने, बस्ने, दुःख सुख कुरा गर्ने, भजन कीर्तन गर्ने, कसैले बातीहरू काट्ने, सकेको केही कामहरू गर्ने, तर खासै काम चाहिँ गर्न सक्नुहुन्न उहाँहरूले। अनि त्यही गर्छौँ हामी।
तपाईँले यो समाजसेवामा लाग्नु भएको करिब 17 वर्ष एबभ भइसक्यो होइन, 17 वर्ष भइसक्यो।
हजुर, भयो। हजुर
थोरै अलिकति त्यता कुरा गरौँ होइन, तपाईँ कसरी चाहिँ मनमा लाग्यो यसरी यो काम गर्छु भनेर सुरुवाती चरण थोरै?
हजुर, मलाई चाहिँ यो कहीँबाट सिकेको, मैले कसैको हेरेर देखेर या कसैले चाहिँ केही पाइन्छ कि भनेर चाहिँ मलाई कसैले इन्सपायर गरेको त्यस्तो होइन। मलाई यसमा केही पाइएला भन्ने पनि छैन, केही गुमाइएला, मेरो केही जाला कि भन्ने पनि छैन।
मलाई चाहिँ यो I'm working for my self satisfaction, मेरो आफ्नो आत्मसन्तुष्टिको लागि, आफ्नो खुसीको लागि, यो मेरो आफ्नो चोइस हो, मेरो छनौट हो। अनि एकदमै खुसी छु, मलाई लाग्छ मलाई संसारको सबैभन्दा खुसी मान्छे मै हो कि जस्तो लाग्छ मलाई।
ह्याप्पी हुनुहुन्छ एकदमै?
अनि सेवामा मानवीयता, मानवीय सेवामा चाहिँ केही पाइन्छ भन्ने, कसैलाई केही भन्ला कि, केही देला कि, केही गर्ला कि, केही गुमाउनु पर्ला कि भनेर भन्ने त्यस्तो हुँदैन। सेवा चाहिँ is service is service छ, यो चाहिँ जस्ट इनर सेटिस्फ्याक्सनको लागि गरिन्छ। र म एकदमै खुसी छु। जब मैले बेवारिसे फोहोरको थुप्रोमा जब लडिरहेको कुनै बालबालिका, महिला, वृद्ध वृद्धाहरू देख्छु, त्यही नै मेरो चाहिँ म त्यही ठोकिएको हो कि म त्यही रोकिएको हो। That's my dream.
School जाने बेला भइसक्यो है?
स्कुल जाने बेला, चलो स्कुल जानु।
अविवाहित पनि हुनुहुन्छ होइन, विवाह पनि गर्नुभएको छैन होइन, 17 वर्षदेखि यही सेवामा लागिरहनु भएको छ।
हजुर हजुर
सरकारले पनि तपाईँलाई सहयोग गरेको छैन, कुनै अर्गनाइज पनि गरेको छैन भन्नुभएको छ होइन।
हजुर, एकदमै हजुर।
जस्तो यो व्यवस्थापन चाहिँ तपाईँले कसरी गरिरहनु भएको छ यत्रो
यो चाहिँ हामी टोटल्ली भगवान् भरोसामा छौँ, तर पनि हामी भोकै चाहिँ छैनौँ।
भगवान् भरोसा भनेको कस्तो
तपाईँलाई एकदमै कोही आउला, कोही न कोही आउला, कोही न कोही देला भनेर भन्ने त्यसैमा छौँ हामी। र आइरहनु पनि भएको छ, पुगी पनि रहेछ हामीलाई। कुनै शर्त राखेर, कुनै टर्म एन्ड कन्डिसन राखेर, कुनै प्रपोजल लेखेर, कुनै चाहिँ हाम्रो कुनै हुन्छ नि केही देखाएर, त्यसरी चाहिँ कुनै हामीले सङ्घ संस्थामा, कुनै एनजिओ आइएनजिओमा कहिले पनि हामीले चाहिँ एप्रोच गरेको छैन। तर 17 वर्ष भयो आजसम्म सामान्य साह्रै मिठो पनि खाँदैनौँ, साह्रै नमिठो पनि खाँदैनौँ, पेटभरि खुवाउन र लाउन, एकसरो लाउन, बच्चाहरूलाई पढाउन चाहिँ पुगिरहेको छ। धेरै मान्छेहरूले संसारभरिको धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुभएको छ। उहाँहरूले होस्टेमा हैँसे गर्नुभएको छ, दाल चामल नुन तेल कापी कलम औषधि मुलो उपचार अनि लाउने कुरा खानेकुरा धेरै कुराहरूको सपोर्ट गर्नुभएको छ। एउटा यस्तो पनि दिन छैन कि यो हाम्रो आँगनमा कोही पनि मान्छे केही पनि सोध्न अथवा केही पनि खुवाउन अथवा केही पनि लिएर आफ्नो लगाएको पुरानो नयाँ लुगा लिएर अथवा एक बोरा चामल लिएर अथवा एउटा कापी कलम लिएर अथवा एक छाक खुवाउन नआएको दिन नहोस्। यहाँ कोही पनि भिजिटर्स नआएको दिन छैन, त्यस्तो दिन र नआओस् पनि, त्यही भन्न चाहन्छु मैले।
दिनमा कति आउनुहुन्छ? जस्तो नेपालीहरू मात्र होइन, विदेशीमा आउनुहुन्छ?
कहिलेकाहीँ कहिले विदेशीहरू चाहिँ भोलिन्टियरको रूपमा आउनुहुन्छ कहिलेकाहीँ, अनि नत्र भनेदेखि नर्मली चाहिँ नेपालीहरू नै आउनुहुन्छ। धेरै चाहिँ विदेशमा बस्ने नेपालीहरू आउनुहुन्छ, अनि यहीँ बस्ने पनि यहीँको नेपालीहरू पनि आउनुहुन्छ। दिनमा चाहिँ कहिलेकाहीँ 5जना 6जना, एकजना पनि नआएको चाहिँ दिन छैन कि। थाहा छैन कसरी आउनुहुन्छ, कसले चाहिँ कहीँबाट सुनेर आउनुहुन्छ कि कुन मनले आउनुहुन्छ, कुन उहाँहरूको कुन हृदयले यहाँ जाउँ यहाँ जाउँ केही गरौँ भनेर भन्ने लाग्छ होइन। त्यो अब भगवानै जान्दछन्, उहाँहरू नै जान्नुहुन्छ। तर पनि कोही न कोही चाहिँ आउनुहुन्छ, आउनुभएको छ, गर्नुभएको छ।
जस्तो यहाँभन्दा पहिले तपाईँहरू धापासीमा हुनुहुन्थ्यो होइन, धापासी एउटा जग्गामा कहीँ बसी त्यहाँनिर व्यवस्थापन गरिराख्नु भएको थियो।
हजुर हजुर हो।
यो ठाउँ चाहिँ तपाईँहरू आउनुभएको कति भयो?
यो ठाउँ चाहिँ हामी आएको अहिले 1.5 वर्ष करिब भयो।
यो जग्गा कसरी
हजुर, यो जग्गा चाहिँ हामीलाई बुढानीलकण्ठ नगरपालिकाले हामीलाई उपलब्ध गराएको हो।
ए भनेपछि तपाईँहरूको संस्थाको नाममा छैन,
संस्थाको नाममा चाहिँ छैन, यो चाहिँ सरकारी नै जग्गा हो।
यो के सरकारी भन्नुभयो? हजुर
तर पनि हामीलाई चाहिँ एकदमै उहाँले चाहिँ एकदमै के ठुलो सहयोग गर्नुभएको छ।
सहयोग गर्नु
यहाँको स्थानीय मान्छेहरूले, यहाँको चाहिँ समाजसेवी मान्छेहरूले, यो ठाउँको चाहिँ मान्छेहरू चाहिँ एकदमै मनको धनी लाग्यो मलाई। पहिला पनि हामी बसेको ठाउँमा धेरै समस्याहरू भएको थियो हामीलाई। त्यहाँ एउटा सरकारी विद्यालयले ठुलो हामीलाई एकदम चोट पुर्याएको थियो। एउटा सरकारी टहरोमा बसेको थियौँ यद्यपि, तर धेरै दुःख थियो हामीलाई, धेरै गाह्रो भएको थियो। हामीलाई एउटा मानवीय व्यवहार पनि भएको थिएन त्यहाँ। तर त्यो दुःख सुख हामी झेल्दै झेल्दै बस्यौँ, धेरै वर्ष बस्यौँ। अनि त्यसदेखि पछाडि चाहिँ हामी चाहिँ त्यहाँबाट यहाँ अहिले आएर यो ठाउँमा हामीले यो टहरो, यसलाई चाहिँ एउटा हेर्दा टहरो जस्तै छ, तर चाहिँ एकदमै हाम्रो लागि चाहिँ ठुलो एकदमै।
एकदम सुन्दर छ, राम्रो छ। यो कति लगानीमा बनाउनु भयो होला यो सबै?
हजुर, यो बनाउँदाखेरि त धेरै भयो होला, कति अब धेरै संसारभरिका धेरै मान्छेहरूको सहयोगबाट यो बनेको छ। धेरैले यो छानो कसैले सहयोग गर्नुभएको छ, कसैले चाहिँ इँटा, सिमेन्टी, बालुवा धेरै सहयोग भएको छ। अझै पनि बनाइसकेको छैन, अझै पनि यो हामीले अझै पनि कम्पाउन्ड लगाउनु छ।
बार लगाउनु छ, यहाँ ढुङ्गाहरू छाप्नु छ, धेरै अझै पनि व्यवस्थित गर्न बाँकी छ।
अझै पनि सहयोगको आवश्यकता छ धेरै।
हजुर, एकदमै हामीलाई अहिले इँटा, सिमेन्टी, बालुवाको एकदमै खाँचो छ। यो वरिपरि बार लगाउनु छ।
बार एकदमै डेन्जर रहेछ होइन, लडिरहेको
बर्खा लाग्नुभन्दा अगाडि नै हामीले यो बार लगाउनु छ। सानो सानो बच्चाहरू, वृद्ध बुवा आमाहरू हुनुहुन्छ, यहाँबाट खस्यो भनेदेखि एकदमै
त्यही त प्रब्लम।
चाहिँ अब समस्या हुन्छ।
तपाईँले नचिनेको पनि होला धेरै, अरूले चिन्यो होला कतिले होइन, कतिले चिन्नु बाँकी छ। सहयोग गर्न चाहने नयाँहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, कसरी सहयोग गर्ने तपाईँलाई?
सबैजनालाई चाहिँ हामी चाहिँ के भन्ने अब, केही न केही गर्नुहोस्, केही न केही चाहिँ सपोर्ट गर्नुहोस् यस्तो काममा चाहिँ।
होइन यस्तो हुन्छ नि त, सहयोग गर्न चाहनेहरूलाई चाहिँ तपाईँलाई कसरी सहयोग गर्ने त?
हामीलाई होस्टेमा हैँसे गर्नुहोस्, सो इच्छाले सो विवेकले होइन चाहिँ तपाईँहरूले आफूले सकेको सहयोग गरेको हामीलाई एकदमै स्वीकार्य छ, एकदमै ठुलो हुनेछ तपाईँहरूको सानो सहयोग पनि। देश विदेशमा बस्नुहुन्छ, हुन त विदेशमा बस्नेहरूले चाहिँ टिप्ने ठाउँ जस्तो छ भनेर भन्छ नि, त्यो छैन। जहाँ भए पनि दुःख गर्नुपर्छ, आफ्नो घाँस कटाएर भए पनि, आफ्नो चाहिँ छोराछोरीको, आफ्नो वृद्ध बाबुआमाको घाँस कटाएर पनि हामीलाई सहयोग गर्नुभएको छ। यसको लागि एकदम आभारी छु। र आगामी दिनमा पनि हामीलाई अझै पनि नुन तेलको खाँचो छ, लुगाफाटाको खाँचो छ, यो अझै पनि बनाउनु छ, इँटा सिमेन्टहरू अझै चाहिएको छ। अनि बच्चाहरूलाई पढ्नको लागि कापी कलमहरू, धेरै कुराहरूको खाँचो छ। अहिले पनि तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ, कोही इच्छुक हुनुहुन्छ, कसैको चाहिँ बलबुताले भ्याउँछ, कसैको चाहिँ विवेकले भ्याउँछ भनेदेखि आउनुहोस्, हामीलाई केही न केही सहयोग गर्नुहोस् भन्न चाहन्छु। हाम्रो ठेगाना यो भनिहालेँ मैले, बुढा नीलकण्ठ वडा नम्बर 4 मा पर्छ। यो ग्रान्डी हस्पिटलको अगाडिको बाटो हुँदै आउँदाखेरि चाहिँ नजिक पर्छ, आउन सजिलो हुन्छ। अनि मेरो फोन नम्बरमा फोन गरेर आए पनि भयो। मेरो फोन नम्बर अहिले त फोन नम्बर सजिलो हो नि होइन, यो कहाँ पर्छ, कहाँनिर आउँ दीक्षाजी भने पनि भयो होइन।
Thank you हजुर,
मेरो फोन नम्बर 9851060086 मेरो नम्बर हो, यसमा फोन गर्ने अनि आउँदा पनि हुन्छ। यसको लागि चाहिँ तपाईँहरू सबैजनालाई हामी कुरिरहेछौँ।
thank you. जस्तो 17 वर्ष भइसक्यो, कहिलेकाहीँ तपाईँलाई दिक्क लाग्दैन होइन? यत्रो बच्चाहरू छ होइन, अपाङ्ग कोही छ होइन, कोहीमा समस्या छ होइन, उनीहरूलाई हेरचाह गर्नु पऱ्यो होइन, कसरी व्यवस्थापन, कसरी
दिक्क चाहिँ लाग्दैन, अझै इन्सपायर हुन्छ, अझै धेरै सङ्घर्ष छ यसमा पनि। समाजसेवा गर्नलाई पनि त्यति सजिलो छैन। हुन त जीवनमा के गर्नलाई सजिलो छ र, सबै चाहिँ जिन्दगीमा सबै हिँड्ने बाटाहरू अप्ठ्यारै छन् होइन, सबैले स्ट्रगलै गर्नुपर्छ, दुःखै गर्नुपर्छ।
गाह्रो छ
तर पनि चाहिँ त्यस्तो चाहिँ छैन। कहिलेकाहीँ चाहिँ दुःख हुन्छ, कहिलेकाहीँ अभाव हुन्छ, कहिलेकाहीँ खाँचो हुन्छ, कहिलेकाहीँ रुन मन लाग्छ, कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ कसैले केही भन्दाखेरि दिल दुख्छ होइन। तर पनि it's okay, त्यसमा चाहिँ अब त्यसमा गुनासो छैन। त्यसमा चाहिँ उथल पुथल जे भए पनि म I will keep continue this work होइन। यो चाहिँ मैले जीवनभरि गर्ने, यसलाई चाहिँ एउटा यो मेरो एउटा मैले यो छानेको बाटो हिँड्ने, मैले रोजेको बाटो हिँड्न चाहिँ मैले प्रण गरेको छु। र मलाई यो शक्ति, यो बल, यो हिम्मत चाहिँ सधैँ मिलिरहोस्। सबै मैले केही मान्छे हुँ, काहीँ कहिले काहीँ बाटो बिराएँ, काहीँ गल्ती भयो, कमी कमजोरी भयो होइन भने पनि मलाई चाहिँ बाटो देखाउनु होला, होस्टेमा हैँसे गर्नु होला, अराउनु होला, कराउनु होला, नभए एक थप्पड चाहिँ हिर्काउनु होला होइन।
त्यस्तो कुनै दिन छ तपाईँ जस्तो फ्रस्ट्रेसन हुनुभएको दिन?
त्यस्तो चाहिँ छैन, खासै त्यस्तो फ्रस्ट्रेसन चाहिँ भएको छुइनँ। अहिले मेरो आमा हुनुहुन्न, मेरो आमा चाहिँ एकदमै मेरो ठुलो आड हुनुहुन्थ्यो, ठुलो भरोसा हुनुहुन्थ्यो, ठुलो मेरो चाहिँ एकदमै भनिहालेँ नि, एकदमै मेरो ठुलो चिज हुनुहुन्थ्यो जीवनको। अहिले मैले मेरो मम्मीलाई चाहिँ मिस गरिरहेको छु। मेरो मम्मी चाहिँ 6 मन्थ जति भयो जानुभएको। अनि तर पनि मेरो बुवा हुनुहुन्छ एकदमै, अनि हाम्रो दाई हुनुहुन्छ किसन दाई, सबैजनाले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ। मेरो भाइहरू हुनुहुन्छ, बुहारीहरू छन्, बहिनीहरू छन्, ज्वाइँहरू छन्, सबै साथीभाइ आफन्तहरू हुनुहुन्छ, सबैजनाले चाहिँ
स्पेसली तपाईँलाई यो सबैभन्दा बढी काम गर्नलाई यो होइन यति गर्नलाई सबैभन्दा बढी तपाईँलाई हेल्प गर्ने चाहिँ को हुन्छ तपाईँको जीवनमा?
मेरो बुवा हुनुहुन्छ, मेरो भाइ छ, बहिनीहरू छन्, अनि यहीँको छोराछोरीहरू छन्। ठुल्ठुलो छोराछोरीहरूले एकदमै मामु त पनि खाना भनेर भन्छन्, कहिलेकाहीँ चाहिँ रोयो भने पनि नरोन भनेर भन्छन्, अनि हामी छौँ नि अब भनेर भन्छन्। त्यही त हो नि होइन र जीवनमा ठुलो एकदमै।
एकदमै धेरै ट्यालेन्ट पनि रहेछ क्या विद्यार्थीहरू, फर्स्ट सेकेन्ड होइन थर्ड सबै स्कुल नै पुरै टप गरिरहेको रहेछ विद्यार्थी।
हजुर, पढ्दैछ, भर्खर 10मा पढ्दैछ सबभन्दा ठुलो।
जस्तो सबैभन्दा एउटा सानो बालक रहेछ, कति वर्षको, 1 वर्षै कतिको होइन, उसलाई कसरी उद्धार गर्नुभयो? थोरै उसको स्टोरी भन्नु।
उसलाई चाहिँ जन्माएर टोइलेटमा फालेको ठाउँबाट हामी लिएर आएको, सबभन्दा सानो।
कसरी उसलाई टोइलेट टोइलेटमै फालेको अवस्था
फालेर अनि त्यहाँबाट चाहिँ
तपाईँले कसरी थाहा पाउनुभयो त त्यो टोइलेट फालेको?
मलाई त्यहाँबाट खबर गरेको थियो, प्रहरीले खबर गरेको थियो, त्यहाँबाट पछाडि घर लिएर आएको।
प्रहरीले पनि तपाईँलाई खबर गर्छ है?
हजुर
सबैभन्दा सानो हो, टोइलेटमै फालेको थियो है।
यही हो। काले हो। नमस्ते गरिदिनु। नमस्ते नमस्ते।
नमस्कार। 1 वर्ष भयो है।
1 इयर भयो यो।
टोइलेटमा कहाँनिर कुन ठाउँमा फालेको?
आशीर्वाद हो नाम यसको। यो चाहिँ यहीँ काठमाडौँको एउटा हस्पिटलमा, भन्दिनँ नाम चाहिँ म अहिले ल।
नाम राखिदिनु भयो?
नाम आशीर्वाद।
जति पनि बच्चाहरू हुन्छ नि मसिनो भाइ बहिनीहरू, उसको नाम चाहिँ तपाईँले नै राखिदिनु भएको?
हजुर नाम, अब उसको नाम के होला मैले कसरी भन्ने त? अनि न्वारन यहीँ गर्ने, यहीँ नाम राख्ने गर्छौँ।
सबैको नाम टोटल थाहा छ है, पछाडि थुप्रो अनि बुवा आमालाई चाहिँ तपाईँ के भन्नु बोलाउनुहुन्छ त्यहाँ?
सबैको नाम थाहा छ नि। बुवा भन्ने, आमा भन्ने, उहाँहरूले पनि बुवा मम्मी भन्नुहुन्छ मलाई,
त्यसरी मा तपाईँलाई बुढो बाबाले पनि मा भनेर बोलाउँनुहुन्छ है?
मम्मी भन्नुहुन्छ मामा।
मैले मा हो
हजुर हो हो हो,
मानसिक त्यस्तो केही समस्या छैन उहाँहरूलाई?
के भन्नुहुन्छ?
जस्तो चेक चाहिँ कसरी गराउनुहुन्छ तपाईँकै आफ्नै खर्चले हो कि डक्टरले तपाईँ हस्पिटलले हेल्प गर्छ?
कति कहिलेकाहीँ डक्टरहरू आउनुहुन्छ, कहिले रोटरीको आउनुहुन्छ, कहिले लायन्सको आउनुहुन्छ, कहिले चाहिँ कुनै हस्पिटलहरूको आउनुहुन्छ, मेडिकल क्याम्प गरिदिनुहुन्छ। अनि अस्ति भर्खर पनि मेरो साथी जीबी आचार्य, रमेश आचार्य, उहाँहरूले एउटा मेडिकल क्याम्प गरिदिनु भएको थियो। डक्टरहरू चाहिँ आएर, हजुर यहीँ आएर अनि गरिरहनुहुन्छ।
यहीँ तपाईँकै संस्था? कहिलेकाहीँ तपाईँलाई होइन अब यति धेरै वर्ष भयो काम गर्नुभएको होइन, आफ्नो तपाईँ अविवाहित हुनुहुन्छ, जस्तो विवाह पनि गर्नुभएको छैन होइन, भएको छैन, तपाईँ जस्ट सोसल वर्कमै लागिराख्नु भएको छ होइन, यो आफ्नै संसारमा छ, कस्तो लाग्छ है यो 17 वर्ष भइसक्यो जिन्दगीसँग आफ्नो आफ्नो जिन्दगीलाई हेर्दा कस्तो लाग्छ आफूले
चिसो है। जिन्दगी त अनौठो लाग्छ होइन। संसारमा आइयो, अब यो जुनीमा यही काम गर्ने भन्ने त्यही छ सोच। सबै धर्मशास्त्रहरूको सार पनि त यही हो नि होइन र? परोपकार पुण्याय पापाय परपीडनम होइन र? म चाहिँ यति खुसी छु कि जीवनमा होइन चाहिँ म कुनै एकदमै राम्रो पुरुषसँग बिहा गरेर घरसम गरेर देश विदेश गरेर बोइङ विमान चढेर होइन, अनि हुन्छ नि संसारको अरू सुख जुन सुख म पाउँथेँ होला, पाउँछु होला, तर त्यो यो एउटा बच्चाले मामु भनेर बोलाउँदाखेरि हजुर भन्दाखेरि यो ठुलो कुरा हो कि it's great. अनि मलाई चाहिँ यही ठुलो कुरा लाग्छ कि म अरू के बन्थेँ थाहा छैन, तर यसको आमा बनेँ कि, त्यही भएर यो नै मेरो लागि चाहिँ खुसीको कुरा हो। I'm happy. अब मलाई कसले खुट्टा तान्छ कि, कुरा काट्छ कि, मलाई स्वार्थी देख्छ कि, मलाई चाहिँ कुनै यसलाई कुन दृष्टिकोणले हेर्छ, अरूको हेराइ म कुनै हालतमा चेन्ज गर्न सक्दिनँ, तर म मेरो हेराइ परिवर्तन गर्न सक्छु, म मेरो दृष्टिकोण परिवर्तन गर्न सक्छु, मेरो हातलाई म कन्ट्रोल गर्न सक्छु, मेरो मनलाई म कन्ट्रोल गर्न सक्छु, मेरो आँखालाई म कन्ट्रोल गर्न सक्छु। It's my decision, it's my choice. त्यही भएर चाहिँ संसारमा चाहिँ अरू के कारणले खुसी भइरहेछन् मलाई थाहा छैन, उहाँहरू केमा खुसी खोजिरहनु भएको हुन्छ त्यो पनि मलाई थाहा छैन।
आफ्नो संसार?
तर म चाहिँ यो मेरो संसारमा म I'm happy. म यो नै मेरो संसार नै उत्कृष्ट संसार जस्तो लाग्छ, अनि मेरो जीवन नै मलाई उत्कृष्ट जस्तो लाग्छ। म ताप्लेजुङ जन्मेको,
कम्प्युटर सिक्नु भनेर काठमाडौँ आउनुभएको थियो
हजुर कम्प्युटर सिक्न भनेर काठमाडौँ आएको, अनि बिहा गरेको कति वर्षसम्म चाहिँ छोराछोरी नजन्मेपछि मेरो बुबा आमाले चाहिँ पाथिभरा देवीलाई भाग्नु भएको थियो अरे कि, अनि त्यहाँदेखि चाहिँ जन्मिनको लागि, अनि त्यहाँ त्यसपछि म जन्मेको थिएँ।
तपाईँ जन्मिनु
हजुर।
17 वर्षभन्दा पहिले तपाईँलाई चाहिँ के बन्छु जस्तो लाग्थ्यो?
अनि
तपाईँ 81 त सुरुमा त
यस्तो खासै योजना थिएन, यो बन्छु भनेर पनि गर्ने पनि होइन। जीवनमा चाहिँ यसरी यस्तो भेट्छु होला, यसरी के भन्छ नि, यस्तो दिन आउँछ होला, म पढ्छु अनि कम्प्युटर सिक्न भनेर काठमाडौँ जान्छु, अनि बेवारिसे मान्छे देख्छु होला बाटोमा, अनि उठाउँछु होला भन्ने त्यस्तो यो प्री प्लानिङ योजना त थिएन मेरो त्यस्तो होइन। तर चाहिँ अब गर्दै भन्दै लाँदाखेरि चाहिँ म अब जस्तै काठमाडौँ सिक्न भनेर कम्प्युटर सिक्न भनेर काठमाडौँ आएँ, अनि कम्प्युटर सिकेँ 2 वर्ष। अनि त्यही इन्स्टिट्युटले मलाई चाहिँ दुई के भन्छ नि महिना 3 घन्टा कम्प्युटर सिकाऊ, 1500 रुपियाँ तलब दिन्छु भनेर भन्यो मलाई एज ए स्यालेरी। अनि त्यहाँदेखि चाहिँ म भक्तपुरमा बसेर सिक्थेँ कम्प्युटर।
अनि मेरो भाउजू हुनुहुन्थ्यो, मेरो भाउजूले मलाई खाना दिनुहुन्थ्यो। अनि त्यो खाना चाहिँ भाउजू पूजा गर्न गएको बेला आफू नखाइकन हतपत प्लास्टिकको झोलामा पोको पारेर लिएर आएर त्यो कम्प्युटर सिक्न आउँदाखेरि बाटोमा देखेको जो बुढाबुढी हुनुहुन्थ्यो, जो महिलाहरू हुनुहुन्थ्यो, एकदम फोहोरमा, फोहोरको थुप्रो वरिपरि बस्ने, सडक पेटीमा बस्ने, उनीहरूलाई दिने, उनीहरूसँग एकछिन गफ गर्ने गर्थेँ कि म। त्यहाँबाट सुरु गरेको। अनि मैले 2-3 हजार, सरी 3 घन्टाको कम्प्युटर सिकाउने चाहिँ जागिर पाएपछि 1500 रुपियाँ तलब आयो। अनि 600 रुपियाँमा लाजिमपाटमा कोठा खोजेँ। अनि अरू पैसाले चाहिँ भृकुटी मण्डपमा गएर एउटा ढस्ना, एउटा कुकर, एउटा तन्ना, सिरानी यस्तो किनेर लिएर आएँ। अनि कोठामा भुइँमै ओछ्यान लगाउँथेँ, एउटा कुनामा पकाउँथेँ, एउटा कुनामा चाहिँ ओछ्यान लगाएर सुताउने। एउटा कुकर थियो, अहिले पनि सम्झिन्छु म होइन।
कति सालतिर हो त्यो अलिकति
यो चाहिँ 2002 भनेपछि 2001तिर हुनुपर्छ। यो 2002मा चाहिँ मैले यो पवित्र समाज सेवा नेपाल रजिस्टर गरेको होइन। अनि एउटा कुनामा पकाउँथेँ, अनि एउटा मात्रै थाल थियो, एउटा कुकर थियो। अनि पकाएको कुरा चाहिँ पहिला दाल पकाउने, अनि तरकारी पकाउने, अनि त्यहाँदेखि त्यसैमा भरे भुजा पकाउँथेँ। अनि त्यसदेखि पछाडि उनीहरूलाई खुवाउने, अनि एउटा प्लेट थियो, पालो पालो गरेर खुवाउने, अनि भरे रह्यो भने अनि खाने। अनि
व्यवस्थापन चाहिँ तपाईँले पछिबाट कसरी सुरुवात गर्नुभयो?
यो चाहिँ बिस्तारै बिस्तारै हुँदै आएको हो कि जहाँ इच्छा त्यहीँ उपाय हुँदो रहेछ कि।
जस्तो एकजना दुईजना
हजुर, एकजना दुईजना, अनि एकजना लिएर आएँ, अनि 3 घन्टा कम्प्युटर सिकाउन जान थालेँ। अनि त्यसदेखि पछाडि चाहिँ बाँकी समय चाहिँ सडक पेटीहरूमा जाने, फोहोरको थुप्रो वरिपरि जाने। मलाई कसले के भन्ला कि, यस्तो मान्छेसँग बोल्दाखेरि कसैले मलाई घिन गर्ला कि, कसैले गर्ला कि भन्ने लाग्दैन थियो कि। त्यतिखेर चाहिँ त्यस्तो मनमै आउँदैन थियो कि। अनि जाने, उनीहरूसँग बात मार्ने, अनि बिरामी छ भने हस्पिटल लाने, वीर अस्पतालमा। अहिले पनि डाक्टर हरिहर खनाल भन्ने हुनुहुन्छ वीर अस्पतालमा, उहाँ पनि हुनुहुन्छ। हजुर। अनि उहाँ चाहिँ मैले एउटा बच्चा बोलेन र मलाई चाहिँ के थाहा थिएन भनेदेखि डक्टर भनेको कुनै एउटा डक्टर हुन्छ नि, डक्टरको पनि आफ्नो आफ्नो क्षेत्र हुन्छ भन्ने थाहा थिएन कि। अनि मैले चाहिँ बच्चा बोलेन, मैले चाहिँ बाटोबाट बेवारिसे बच्चा ल्याइरहेको थिएँ, बोलेन। अनि म उसलाई चाहिँ लभली लभली भनेर बोलाउँथेँ होइन। अनि भरे चाहिँ उहाँकोमा म लिएर पुगेछु कि। उहाँलाई मैले चिनेर लिएर गएको नि होइन, अब म चाहिँ डक्टरकोमा लिएर गएको, उहाँ डक्टर हस्पिटल लिएर गएँ, उहीँ डक्टरलाई भेटेँ, उहाँलाई भेटाएँ।
हस्पिटल लानुभयो
अनि उहाँले चाहिँ भन्नुभयो कि यो बच्चा त बोल्दैन, लाटो छ, यस्तो छ यो बच्चाको, यो चाहिँ म चाहिँ मुटुको सेक्टर हेर्ने डक्टर हो, म चाहिँ मुटुको डक्टर हो भनेर भन्नुभएको थियो उहाँले। अहिले पनि उहाँ चाहिँ एकदम मेरो साथी हुनुहुन्छ उहाँ। अनि त्यसरी सुरु गरेको कि।
नै खुलाउनु मिल्छ मिल्दैन? जस्तो अविवाहित हुनुहुन्छ तपाईँ होइन, विवाह गर्नुभएको छैन अहिलेसम्म, तपाईँको जीवनमा कोही पनि आएन त्यस्तो प्रेमीहरू?
कति आए, कति आइरहेछन्, कति आउँछन्, कति आउनेवाला छन् होला होइन। तर पनि this is the way of life. छोराछोरी जन्माएर अनि चाहिँ हुन्छ नि, घरजमको पोखरीमा हाम फाल्ने कि सेवाको पोखरीमा हाम फाल्ने कि, it's my choice के, मैले छनौट गर्नु पऱ्यो कि। एउटा मान्छे दुईवटा पोखरीमा हाम फाल्न त सक्दैन नि होइन र। अनि म अहिले उसलाई जति माया गर्छु होइन, उसलाई मैले जन्माएको होइन, तर उसलाई म जति माया गर्छु, सायद मैले बिहा गरेर अनि चाहिँ मैले आफ्नै बच्चा जन्माएँ भनेदेखि त्यो माया बाँडिन्छ होला। मैले अभियसली उसलाई पनि माया गर्नु पर्यो। यिनीहरूकै जन्मायो भन्दा पनि धेरै माया लाग्छ कि। जिन्दगीको पोखरी फेरि चेन्ज गर्ने, जिन्दगीको बाटो फेरि चेन्ज गर्ने होइन। म यति 17 वर्ष 18 वर्ष भइसक्यो यो बाटो हिँडेको, अब फेरि म बाटो परिवर्तन गरौँ। मैले त जहाँ हाम फालेको छु त्यहाँ पौडिनु पो पऱ्यो त, त्यहाँबाट पौडेर जीवनलाई किनारा लाउनु पऱ्यो नि, परेन र। फेरि बिचमै म स्विमिङ गर्दा गर्दै यो त सकिनँ, अर्को परिवर्तन गर्नु पऱ्यो, अर्को अलिक सजिलो छ कि पौडिन सजिलो हुन्छ कि भन्दाखेरि त्यो त होइन। जहाँ जुन पोखरीमा हाम फाले पनि you have to know the how to swim होइन। पौडिन चाहिँ जान्नुहुन्न अनि पोखरी मात्रै चेन्ज गरेर पनि भएन नि होइन र। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन। मेरो चाहिँ प्रायोरिटी भन्दा पनि what is the best way of life, जीवनमा संसारमा सर्भाइभ गर्नको लागि, बाँच्नको लागि, बाँचुन्जेल कुन काम गर्दा, कुन कर्म गर्दा, कसको सङ्गत गर्दा, कुन बाटो हिँड्दा, के खाँदा, के लाउँदा, कसलाई के भन्दा, के हेर्दा, के छोड्दा, के समाउँदा, कसलाई हात दिँदा, कसलाई साथ दिँदा चाहिँ एउटा जीवनको निष्कर्षमा पुगिन्छ। मृत्युभन्दा अगाडि पनि र मृत्युभन्दा पछाडि पनि। What is the conclusion of the life?
होइन? के हो त रियालिटी? रियालिटी बेसमा जिउनु पर्यो नि हामीले, होइन र? जीवन जिउने तरिका आफूले आफूलाई बुझ्नु पर्यो सबैभन्दा पहिला, होइन? पहिला आफूले आफूलाई मलाई चाहिँ नबुझ्ने अनि म संसार बुझ्न हिँडेको भन्दा त भएन नि। I must know who am I भनेर भन्ने कुरा त्यो मैले बुझ्नु पर्यो नि। म किन दिइरहेको छु, म किन खाइरहेको छु, म किन यो बाटो हिँडिरहेको छु भनेर भन्ने कुरा त पहिला बुझ्नु पर्यो नि। संसार हेर्नु छ भनेदेखि संसार काठमाडौँ भ्याली हेर्नको लागि मैले यो खोजमा भित्र पसेर त म देख्न सक्दिनँ नि। मैले जीवनभन्दा अलिकति माथि उठ्नु पर्यो, अनि मात्रै त म जीवनलाई हेर्न सक्छु, अनि मात्रै त भ्याली हेर्न सक्छु म। हामी अग्लो ठाउँमा गएर मात्रै होचो ठाउँ हेर्न सक्छौँ नि, होइन र? हामी माथि स्वयम्भूको डाँडामा किन जान्छौँ भन्दा काठमाडौँ भ्याली हेर्नको लागि जान्छौँ, होइन र? त्यही भएर जीवनलाई पनि हेर्नको लागि पनि अलिकति जीवनभन्दा माथि, संसारभन्दा अलिकति माथि उठ्नु पर्यो, हामी अलिकति माथि टेक्नु पर्यो, अनि मात्रै त हामी त्यसलाई देख्न सक्छौँ नि।
अन्त्यमा होइन, जस्तो तपाईँले धेरैजनाको जिन्दगीलाई यहाँ सम्हाल्नु भएको छ होइन, उसको आफ्नै कथा होला, आफ्नै व्यक्तित्व आचरण होला उनीहरूको होइन, जीवन भनेको चाहिँ के रहेछ त अन्त्यमा सबैको जीवन देख्नु भएको छ, तपाईँले सम्हालिराख्नु भएको छ।
जीवन भनेको चाहिँ एउटा गड गिफ्ट पनि हो। भगवान्ले ठुलो डिसिजन गरेर हामीलाई संसारमा पठाउनु भएको हो। आफै खाऊ आफै लाऊ, स्वार्थी काम गर, स्वार्थी बन, होइन? अर्को हित, अर्को कुभलो गर, अर्को मन दुखाऊ भनेर पठाएको होइन। यसो एकदमै ईश्वरको ठुलो लगानी छ हाम्रो जीवनप्रति, ठुलो आँट, हामीलाई ठुलो भरोसा छ, होइन? त्यही भएर चाहिँ हामीले एउटा सबैको चित्त दुखाउँ, सबैको मन दुखाउँ, तर ईश्वरको मन नदुखाउँ। जीवन भनेको चाहिँ कहिले मरिन्छ थाहा छैन, एउटा चाहिँ छानी कर्कलाको पानी जस्तो जीवन। त्यही भएर हामीले चाहिँ समयमै हामीले यसको महत्त्व, यसको इम्पोर्टेन्स र यसको एउटा गहिराई बुझेर एउटा अगाडि बढ्नुपर्ने एउटा चाहिँ बेजोडको कुरा हो जीवन भनेको पनि, लडतडको कुरा होइन। एकछिन तपाईँ म को हुँ भनेर आँखा चिम्लिनु त,
दार्शनिक।
होइन? अनि यो एकदमै गहिरो कुरा हो, यो जीवन भन्ने कुरा ठट्टाको कुरा होइन। हामीले चाहिँ दिन दिनको, मिनेट मिनेटको, समय समयको, होइन, एकदमै हिसाब किताब गरेर मैले जीवनमा कसरी सार्थक बनाउन सक्छु। संसारमा जन्मिने मान्छेहरू कति मरेर गए बाँचिरहेछन्, कति बाँचिरहेका छन् मरिरहेछन्, होइन र? त्यही भएर हामीले चाहिँ मरेर गए पनि बाँचिरहने बाटो छिट्टो पहिल्याउनु पर्यो। हामीसँग त्यति धेरै समय पनि हुँदैन, किनभने कहिले मरिन्छ थाहा छ? थाहा छैन नि।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो लागि समय दिनुभयो होइन।
हजुर, thank you. तपाईँले पनि चाहिँ यस्तो वृद्ध बुवालाई उद्धार गरेर अनि यहाँसम्म ल्याइदिएर हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, एकदम ठुलो कुरा हो यो। एउटाबाट सुरुवात गर्ने हो हामीले, होइन? धेरै ग्रुपबाट गर्ने होइन, एउटाबाट गर्ने हो हामीले। अनि यहाँसम्म आइदिनु भयो, हाम्रो दुःख सुखको बारेमा हामीलाई चाहिँ दुई चार कुरा राख्ने मौका दिनुभयो, अवसर दिनुभयो, यसको लागि एकदम खुसी व्यक्त गर्दछु। यो हेरेर, यो देखेर धेरै नेपालीहरू आउन्, धेरै मान्छेले दाल चामल ल्याइदिउन्, आइदिउन्, एक छाक खुवाइदिउन्, यसलाई एउटा पुरानो भए पनि आफ्नो लुगा ल्याइदिउन्, होइन? अनि चाहिँ एकदम खुसी लाग्यो। तपाईँप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु, एकदम खुसी व्यक्त गर्न चाहन्छु। Let's do together something for others, अरूको लागि केही गरौँ हामी सँगसँगै मिलेर। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।